जुन ढङ्गले उहाँहरू पढेर हुर्किनु भयो नि, हुनुपर्ने त्यस्तै हो भन्ने खालको सोचले यो समस्या भइरहेको हो। मैले एउटा इन्जिनियर हायर गर्ने, उसले राम्रो काम गर्यो भने म भनेर हिँड्दिनँ कि एकजना इन्जिनियर नराम्रो पऱ्यो भने त भन्दै हिँड्छु, त्यो ह्युमन नेचर हो। कमसेकम ब्याचलर लेभलसम्मको लागि नेपाल र विदेशको स्तरमा त्यति धेरै फरक छैन। अनि 9 बजेदेखि 5 बजीसम्म हाकिमले डल्छन्, अब दिनभरि काम गर, अनि साँझ 9 बजीसम्म क्लास लिऊ, अनि ऊ घर जाऊ। कहिले रिसर्च गर्छ? विद्यार्थीलाई अर्निङ वाइल लर्निङ भन्ने कन्सेप्ट दिनै पर्छ। लेखा एउटा छ, अब विद्यार्थीको मूल्याङ्कन अर्कैले हुने भएपछि विद्यार्थी फेल त हुन्छ।
लगभग 3.5 दशक भयो हजुर प्राध्यापन सेक्टरमा लाग्नुभएको, खास गरी इन्जिनियरिङ शिक्षाको उन्नयनमा। पछिल्लो समयको नेपालको इन्जिनियरिङ शिक्षालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ, कस्तो छ नेपालको इन्जिनियरिङ शिक्षा?
नमस्कार, thank you for this opportunity. नेपालको इन्जिनियरिङ शिक्षा एकदमै डेभलपमेन्टल स्टेजमा छ, एकदमै ग्रेजुअली ग्रोथ भइरहेछ। 50 सालसम्म 24वटा सिट नेपालमा सबै इन्जिनियरलाई हुन्थ्यो भने अहिले 8000 जति लागिसकेको छ। क्वान्टिटीको हिसाबले ग्रोथमा छ, धेरै नै बढिसकेको छ है। नेपालको आवश्यकता अनुसार त्यो राम्रै हो। अब त्यो गुणस्तरको हिसाबले चाहिँ अहिले त्यसलाई अलिकति हामीले एड्रेस चाहिँ गर्नुपर्ने छ। जस्तै अब पब्लिक कलेजहरू, इन्जिनियरिङ कलेज र प्राइभेट इन्जिनियरिङ कलेजलाई कसरी मिलाएर लाने भन्ने कुरामा सरकारले पनि त्यो अनुसारको पोलिसी बनाएर गयो भने एकदम राम्रो हुनेछ। मास्टर्सको पनि अहिले धमाधम एकदमै राइज भइरहेछ, मास्टर्सको प्रोग्रामहरू पनि इन्जिनियरिङकै नेपालको आवश्यकतालाई परिपूर्ति हुने सन्दर्भ त्यो लाइनमै गइरहेछ। क्वान्टिटीको हिसाबले राम्रो, क्वालिटीको हिसाबले अलिकति चाहिँ बढाउनु, सुधार गर्नुपर्ने चाहिँ देखिन्छ।
खास गरी इन्जिनियरिङ अध्ययनप्रति विद्यार्थीहरूको, नेपाली विद्यार्थीहरूको आकर्षण चाहिँ कतिको बढेको छ?
त्यो पनि राम्रै छ। केही वर्ष अगाडि अलिक घटेको चाहिँ थियो है, अहिले चाहिँ फेरि बढेको छ, एकदम राम्रो बढेको छ। अब म अहिले एभरेष्ट इन्जिनियरिङ कलेजमा काम गर्छु, यहीँकै कुरा गर्ने हो भने पनि 2022मा हामीका विद्यार्थीहरू एकदमै थोरै थियो। अब 98 सिटमा 30-35 जनासम्म पनि भएको थियो। तर अहिले 2022, सन् 2022 भन्दा 23मा राम्रो भयो, 23 भन्दा 24मा राम्रो भयो, अब 24 भन्दा 25मा राम्रो भयो। अघिल्लो वर्षको कुरा गर्ने हो भने त लगभग 90+ पर्सेन्टेज नै भरिएको छ।
नेपालको इन्जिनियरिङ शिक्षाले चाहिँ इन्टरनेसनल लेभलमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता राख्छ कि राख्दैन?
प्रतिस्पर्धा राख्छ भन्ने कुरामा त शङ्कै छैन। नेपालका विभिन्न इन्जिनियरिङ कलेजबाट ब्याचलर गरेका मान्छेहरू अमेरिका, अस्ट्रेलिया, जापानमा जहाँ पनि मास्टर्समा खुरु खुरु पढ्न गइरहेको छ, त्यो पनि अब स्कलरसिपमा पढ्न गइरहेछ। अर्को कुरा, नेपालका इन्जिनियरहरू विदेशमा इन्जिनियरिङकै काममा पनि धेरै मान्छेहरू लागिरहेछन्, त्यसमा कुनै शङ्का छैन। क्वालिटी राम्रो छ भनेर मात्रै नहुने रहेछ कि त्यसको चाहिँ सर्टिफिकेसन पनि हुनुपर्ने रहेछ। त्यसको लागि अहिले नेपाल इन्जिनियरिङ परिषदले पनि राम्रो पाइला चालेको छ। विभिन्न नेपालका त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, पोखरा, पूर्वाञ्चल, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय सबैलाई मिलाएर लगेर अहिले वासिङटन एकर्ड भन्ने त्यो स्ट्यान्डर्डाइजेसनमा लाने प्रक्रियामा छ। त्यो वासिङटन एकर्डमा लानलाई के के गर्नुपर्छ भन्ने कुरा पनि अगाडि बढिरहेछ, त्यो अनुसार काम पनि अगाडि बढिरह नै रहेछ। त्यो एकर्ड पाउने बित्तिकै के हुन्छ भने क्वालिटी त छँदैछ, तर त्यो क्वालिटीको सर्टिफाई पनि हुन्छ कि। तपाईँले राम्रो चिज उत्पादन गर्नुभयो तर त्यसलाई नेपाल स्ट्यान्डर्ड भएन भने त मान्छेले शङ्का गर्छ नि त। त्यस्तै नेपालका विद्यार्थीहरू राम्रो क्वालिटीका छन्, त्यसलाई सर्टिफिकेसन, इन्टरनेसनल सर्टिफिकेसनको प्रक्रिया पनि नेपाल गइरहेछ। त्यो पनि 2-4 वर्षमा पाइन्छ नै भन्ने लगभग देखिन्छ।
अब इन्जिनियरिङ गर्ने गरिरहेका विद्यार्थीहरूको करियरका लागि नेपालमै चाहिँ कतिको अवसरहरू छ?
हेर्नुहोस्, नेपाल एउटा इन्फ्रास्ट्रक्चरली अझै पनि कमजोर देश हो। नेपालमा बाटोघाटो पनि चाहिने जति भएको छैन, हाइड्रो पावर चाहिने जति भएको छैन, रिन्युएबल इनर्जी चाहिने जति भएको छैन, वाटर सप्लाई त्यत्तिकै समस्या छ, सेनिटेसन त्यत्तिकै समस्या छ। त्यो हिसाबले सिभिल इन्जिनियरिङमा पनि म प्रशस्तै सम्भावना देख्छु होइन। त्यस्तै गरेर अब IT सेक्टरमा, सफ्टवेयर सेक्टरमा नेपालभित्रै पनि प्रशस्त सम्भावना छ र त्यो भइ पनि रहेछ। अहिलेको हाम्रो फाइनल इयरको ब्याचदेखि पोखरा युनिभर्सिटीले पनि गरेको छ, त्रिभुवन युनिभर्सिटीले पनि गरेको छ। के गरेको छ भने फाइनल इयरको विद्यार्थीलाई इन्टर्नसिप गराउनै पर्छ भन्ने एउटा प्रावधान राखेको छ, त्यो राम्रै हो। त्यो इन्टर्नसिप गराउने सन्दर्भमा हामीले अब इन्डस्ट्रीसँग लिङ्क त गर्नु पर्यो भनेर हामी विभिन्न IT सेक्टरका विभिन्न इन्डस्ट्रीहरूमा गयौँ। नेपालभित्र यति ठुल्ठुला इन्डस्ट्रीहरू रहेछन् आइटीका, कुनैमा 200 जना, कुनैमा 400 जना, कुनैमा 600 जनासम्म पनि इन्जिनियर बसेका छन्। ठुल्ठुला हल छन्, कोही कोडिङ गरिरहेका छन्, कोही सफ्टवेयर बनाइरहेका छन्, कोही सफ्टवेयर क्वालिटी एस्योरेन्स गरिरहेका छन्। त्यस्तो कम्पनी त थुप्रै पो रहेछ त, मलाई पनि थाहा थिएन त्यो कुरा। It's very much developing. र कुनै कुनैले के गरेका छन् भने फेरि इन्टरनेसनल कम्पनीहरू यहाँ आएर चाहिँ ब्रान्च स्थापना गरेका छ। इनर्जीकै पनि एउटा छ, कलेज नजिक पनि छ, अरू पनि छन्। उनीहरूले पनि यहीँ बसेर यहीँ उनीहरूको ब्रान्च यहाँ बनाएर, कसै कसैले हेडक्वार्टरै यहाँ बनाएर ब्रान्च आफ्नो देशमा लगाएको छ, फेरि त्यस्तो पनि गरेको छ। पुरै IT सेक्टरका मान्छेहरूले, कम्प्युटर सेक्टरका मान्छेहरूले, सफ्टवेयर सेक्टरका मान्छेहरूले पनि प्रशस्त काम पाइरहेको छन्। इन्टरनेटको डेभलपमेन्टले र यो वर्ल्ड वाइड वेबको डेभलपमेन्टले यो के राष्ट्रिय के अन्तर्राष्ट्रिय भन्ने कुरा नै अलिकति धमिलो भइसकेको छ कि। अस्ट्रेलियाका कम्पनीहरू मैले 3-4 वटा यहीँ देखाएको छु, यहाँ आएर काम गरेका छन्, यहाँ कम्पनी खोलेका छन्। उता युरोपको चाहिँ कम्पनी छ जावरा भन्ने, उसले पनि कम्पनी खोलेका छन्, अरूले पनि खोलेका छन्। भनेपछि यो IT सेक्टरमा त्यत्तिकै अहिले अपर्च्युनिटी रहेछ। सिभिलमा त भन्नै परेन, देशभित्रै पनि थुप्रै छन्। र इन्टरनेसनल कुरा गर्ने हो भने पनि अहिले वर्ल्ड ब्याङ्कले, एडिबीले, एआइआइबीले हरेक हप्ता हप्तामा निकाल्छ, यो यो अपर्च्युनिटी छ है भनेर, यो यो सेक्टरमा काम गर्ने हो भने यो यो अपर्च्युनिटी छ भनेर आइ नै रहेको हुन्छ। म नेपालमा बसिरहेको मान्छेले पनि मैले अब क्याम्बोडियाको कुरा, इन्डियाको कुरा, भुटानको प्रोजेक्टमा काम गर्न पाइ नै रहेको हुन्छ कि त्यो अपर्च्युनिटी पाइरहेको हुन्छ। हुनु पऱ्यो के त भन्दाखेरि स्किल चाहिँ हुनु पऱ्यो। स्किल भएन भने त अब केही काम लागेन। नलेज युनिभर्सिटीबाट पाउँछन्, कलेजबाट पाउँछन्, त्यो नलेजलाई स्किलसँग लिङ्क गर्न सक्यो भने त नेपालभित्र पनि नेपाल बाहिर पनि जति पनि अपर्च्युनिटी म देख्छु। अहिले अझ यो इन्टरनेटले गरेर र अहिलेको नयाँ नयाँ प्रविधिहरू, एआई जस्तो प्रविधिले गरेर त के देश के परदेश सबैतिर अपर्च्युनिटी म चाहिँ देख्छु।
5-7 वर्ष अगाडि, 10 वर्ष अगाडिकै कुरा गर्दाखेरि हाम्रा चाहिँ घर घरमा इन्जिनियरहरू उत्पादन भए, तर उनीहरूले क्षमता अनुसारको काम पाउन सकेनन् भन्ने कुराहरूमा धेरै गुनासोहरू थियो। एक लेभलमा भन्दाखेरि सिभिल इन्जिनियरिङ अलिक बढी चलेको विषय पनि भएको र मेन पावर पनि त्यत्तिकै भएका, तर उनीहरूले आफ्नो दक्षता अनुसारको चाहिँ अवसर पाएनन् भन्ने कुरा छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
केही हदसम्म त्यो ठिक हो, तर केही हदसम्म ठिक होइन पनि। कुन हिसाबले ठिक होइन भने बेला बेलामा फोन आइरहेको हुन्छ, हामीलाई मान्छे चाहियो, हामीलाई हाइड्रो पावर मान्छे चाहियो, हामीलाई वाटर सप्लाईमा मान्छे चाहियो भन्छन्, पाउँदैन। मैले आफ्नै कलेजका विद्यार्थीहरूको मसँग डाटाबेस त छ, उनीहरूलाई भन्छु म यस्तो अपर्च्युनिटी छन्, आइरहेछन्, मान्छे पठाइदेऊ भन्छन्, कोही छैन सर भन्छन्, कोही पनि छैन, सबै इम्प्लोइड छन्, कोही नेपालमा छन्, कोही विदेशमा छन्। त्यो हिसाबले म काम नपाएको होइन भन्छु। कोही कोही थोरै पर्सेन्टेज के हुन्छन् भने त्यो इन्जिनियरिङमा इन्ट्रेस्ट छैनन्, खालि बाउआमाले इन्जिनियर हुनुपर्छ भनेको भरमा पढ्नेहरू चाहिँ कस्तो हुन्छ भने पास त गर्छन्, स्किल केही हुँदैन। अब एउटा म्याप दियो, यो नक्सा दियो, नक्सा पढ्न नजान्ने, आफूले बनाउनु त कहाँ हो कहाँ हो, पढ्न पनि नजान्ने भइरहेको हुन्छ, इस्टिमेट गर्न नजान्ने, बिल अफ क्वान्टिटी चेक गर्न नजान्ने, त्यस्ता कोही कोही हुन्छन्। त्यस्तो भयो भने त्यो कुरा बाहिर बढी आउँछ नि त, सकारात्मक भन्दा नकारात्मक कुरा बढी आउने। मैले एउटा इन्जिनियर हायर गरेँ, उसले राम्रो काम गर्यो भने म भनेर हिँड्दैन कि, तर मैले एकजना इन्जिनियर 10जना इन्जिनियर हायर गरेकोमा एकजना इन्जिनियर नराम्रो पऱ्यो भने त भन्दै हिँड्छु। त्यो ह्युमन नेचर हो, त्यसले गर्दा त्यसो देखिएको चाहिँ हुनसक्छ। तर नेपालमा इन्जिनियर त प्रशस्त चाहिन्छ।
नेपालमै बसेर इन्टरनेसनल लेभलका कामहरू हामीले ल्याउन अथवा एउटा इन्जिनियरले, IT इन्जिनियरले ल्याउन सक्ने सम्भावना कतिको छ?
नेपालभित्रै इन्टरनेसनल कामहरू गरिरहेछन्। माइक्रोसफ्ट भन्ने त्यत्रो इन्डियन अमेरिकन कम्पनी छ, त्यसको लागि यहाँ बसेर सफ्टवेयर बनाउने, उनीहरूको सफ्टवेयर टेस्टिङ गर्ने, अपडेट गर्ने, त्यहाँ भइ नै रहेछ। हिजो मात्र यो कलेजमा यो अमेजन वेब सर्भिसेस अन्तर्गत स्टुडेन्ट बिल्डर्स ग्रुप भनेर बनाएको छ। उनीहरूले के गर्छन् के त भन्दाखेरि यो अमेजन वेब सर्भिससँग मिलेर उनीहरूलाई चाहिने खालको सर्टिफिकेसन, उनीहरूलाई चाहिने खालको स्किलहरू दिइरहेको हुन्छ। विद्यार्थी आफै पनि गरिरहेको हुन्छन्, त्यसमा कलेजले सहयोग गरिरहेको हुन्छ, युनिभर्सिटी सहयोग गरिरहेको हुन्छन्। नेपालभित्रै पनि अहिले हामीले युरोपका, अमेरिकाका, अस्ट्रेलियाका विभिन्न कम्पनीहरू यहाँ ल्याएर काम गरिरहेछन्, यहाँ कम्पनी खोलेर उनीहरूको काम गरिरहेछन्। त्यति मात्रै होइन, त्यहीँकै मान्छेहरूले पनि यहाँको नेपालका इन्जिनियरहरूको क्वालिटी देखेर आफ्नो देशमा बरु ब्रान्च खोलेका छन्, हेडक्वार्टर यहाँ बनाएका पनि छन्। इन्टरनेटको जमानामा यहाँ बसी बसी त्यहाँको काम गर्ने, त्यहाँ बसी बसी यहाँको काम गर्ने ठुलो कुरा नै भएन क्या। अहिले नेपालका कैयौँ कम्पनीहरू, कन्सल्टिङ कम्पनीहरू भुटानमा प्रोजेक्ट पाइरहेछन्, क्याम्बोडियामा प्रोजेक्ट पाइरहेछन्, भियतनाममा प्रोजेक्ट पाइरहेछन्, बङ्गलादेशमा प्रोजेक्ट पाइरहेछन्, नेपालकै कम्पनीहरू पाइरहेछन्, अफ्रिकामा, इथियोपियामा प्रोजेक्ट पाइरहेछन्, युगान्डामा प्रोजेक्ट पाइरहेछन्, कन्सल्टिङ बिजनेसमा पनि काम पाइ नै रहेछन्, ठुल्ठुलो प्रोजेक्ट ह्यान्डल गर्ने।
तर सर, हामीसँग कम्प्युटर IT भन्दा पनि अन्य विधाहरू पनि छन् नि त, ती विधाहरूको सम्भावना चाहिँ कस्तो छ?
इलेक्ट्रिकलको कुरा गर्ने हो भने तपाईँलाई सपोज एकछिनलाई मानौँ तपाईँले एउटा हाइड्रो पावर सञ्चालन गर्नु खोज्नुभयो, तपाईँलाई 10 जना इलेक्ट्रिक इन्जिनियर चाहियो, एकदमै गाह्रो छ, पाउनै गाह्रो छ, किनभने सबै इम्प्लोइ छन् कि पाउनै गाह्रो छ। त्यही भएर मलाई फोन आइरहेको हुन्छ, मलाई इलेक्ट्रिकल इन्जिनियर पठाइदेऊ, हामी we don't have, all are employed either inside the country or outside the country. कोही कोही एक दुईजना स्किल केही नभएका इन्जिनियरहरूको कारणले अलिकति बदनाम चाहिँ हुन्छन्, तर राम्रो विद्यार्थी मैले चाहिँ जब नपाएर घुमिरहेको मैले चाहिँ खास देखाएको छैन है।
जब त पाउँछन्, उनीहरूले जति स्किल हासिल गरेका छन् उनीहरूसँगको भएको क्षमता अनुसारको चाहिँ सेवा सुविधा भएन भन्ने गुनासो त होला नि।
त्यो पनि त्यो चाहिँ हो, त्यो चाहिँ आएको छन्। स्पेसल्ली फर्स्ट नयाँमा ब्याचलर पास गर्छन्, ब्याचलर पास गर्ने बित्तिकै उनीहरूले अब 70 80 हजार 90 हजार त किन कसरी नपाउला भन्छन्। अनि सुरुमा के हुन्छ भने उनीहरूको नलेज चाहिँ हुने, स्किल नहुने, इन्डस्ट्रीलाई चाहिने स्किल नहुने, रिपोर्ट राइटिङ गर्न नसक्ने, रिपोर्ट चेक गर्न नसक्ने, त्यसको दुरुपयोग भनौँ कि एक्सप्लोइट गरेको भनौँ चाहिँ कहिलेकाहीँ कुनै कुनै कम्पनीले गर्छन्। फेरि के गर्छन्, उनीहरूलाई महिनाको 15,000 दिन्छु आऊ, 10,000 दिन्छु आऊ भन्छन्। त्यो विदेशमा पनि नभए होइन, उनीहरूले त्यसलाई इन्टर्नसिप नाउँ दिन्छन्, अब हामी त्यसलाई जबकै नाउँ दिनले पनि कन्फ्युज भएको हो। अब नेपालमा हाम्रो इन्टर्नसिपको खासै कन्सेप्ट नभएको हुनाले उनीहरूलाई सुरुमै काम त उनीहरू इन्टर्नसिपै हो, तर उनीहरू जब भनेर दिँदाखेरि मैले जब पाइसकेँ मलाई थोरै दियो भन्ने पनि हुन्छन्। त्यसमा अलिकति सुधार पनि हुन लागेको छ है। फेरि हाम्रो अर्थमन्त्री माननीय स्वर्णिम वाग्लेले राम्रै कुरा भन्नुभयो। के भन्नुभयो भने अबदेखि हामी पेड इन्टर्नसिपलाई संस्थागत गर्छौँ भन्नुभएको छ, नीतिगत रूपमा भन्नुभएको छ। त्यो एकदम राम्रो कुरा हो। अब सरकारले नै ब्याचलर पास गरेका विद्यार्थीहरूलाई इन्टर्नसिपको लागि कुन कुन नीति अन्तर्गत कुन कुन मन्त्रालय, कुन कुन विभाग, कुन कुन शाखामा, कुन कुन आयोजनामा इन्टर्नसिपमा राख्ने, उनीहरू राख्नको लागि प्रावधान के हुन्छ, सेलेक्सन कसरी गर्ने, उनीहरूको इभ्यालुएसन कसरी गर्ने र त्यो इन्टर्नसिप चलाउनको लागि इन्टर्नसिप प्रोभाइड गर्ने सरकारी कम्पनी भयो भने उसले के के प्रावधान राख्नुपर्ने, प्राइभेट कम्पनी भयो भने उसले के के उसले सुविधा पाउने, त्यो यदि पोलिसीमा आयो, पोलिसी आइसकेपछि एक्टमा आउनु पर्यो, एक्टमा आएपछि कार्यविधिमा आउनु पर्यो। त्यो आयो भने चाहिँ अब के हुन्छ त भने विद्यार्थीहरूले अब इन्टर्नसिपमा जान्छ, इन्टर्नसिपमा कुनै कुनै कम्पनीले एक वर्ष पनि दिँदैन, फेरि स्वाभाविकै हो, कम्पनीको आफ्नो पोलिसी हुन्छ भने यदि इन्टर्नसिपमा 6 महिना जति काम गर्यो, 5 महिना जति काम गर्यो, त्यस स्किल सिकेपछि अन्त राम्रो तलब पाउँछ। विदेशतिर इन्टर्नसिप भन्छौँ हामी, एकैपल्ट जब भन्ने कुराले त्यो कन्फ्युज नै भयो।
तर नेपालको पाठ्यक्रमहरूमा चाहिँ अझै पनि थ्योरिकललाई प्राथमिकतामा दिने, प्र्याक्टिकललाई कम दिने भएको हुनाले चाहिँ एजुकेसन र इन्डस्ट्री बिचको ग्याप यो समस्या आएको हो।
त्यो चाहिँ हो। त्यसको फुलफिल गर्ने उपाय के हो त भन्दाखेरि हाम्रा अहिलेका कुनै पनि युनिभर्सिटी, चाहे त्रिभुवन भन्नुहोस्, चाहे पोखरा, पूर्वाञ्चल, कुनै पनि युनिभर्सिटी भन्नुहोस्, र पुरै एकदम पुरातन सोच छ, स्पेसल्ली सिनियर लेभलका मान्छेहरूमा। जुन ढङ्गले उहाँहरू पढेर हुर्किनु भयो नि त्यही नै ठिक, त्यस हुनुपर्ने त्यस्तै हो भन्ने खालको सोचले यो समस्या भइरहेको हो। समाज धेरै बदलिसक्यो। पहिला ज्ञानको खातिर ज्ञान भन्थ्यो भने आजकल त्यो ज्ञानको खातिर ज्ञान होइन, त्यसको व्यावहारिक प्रयोग हुनु पर्यो। त्यो प्रयोग गर्नको लागि केही न केही सिप हुनै पर्यो भन्नेमा संसार गइसकेको छ। त्यसको लागि अब अस्ट्रेलियातिर, जापानतिर, अमेरिकातिर, भनौँ न विकसित देशहरूमा के गर्छन् त भन्दाखेरि उनीहरूलाई धेरै विषय पढाउँदैन, पढाउने नै होइन भन्ने पनि गइसकेको छ। अब सिक्ने हो, विद्यार्थीले सिक्ने हो, हामीले पढाउने होइन, त्यो पढाएर केही फाइदा चाहिँ छैन, उसले सिक्नु पर्यो भन्ने कुरा हो। त्यो एङ्गलबाट हाम्रो देशका युनिभर्सिटीका पाठ्यक्रमहरू परिमार्जन भइसकेका छैन, हुने हुने क्रममा चाहिँ छ, खासै धेरै भइसकेका छैन। अहिले त्यसको लागि आउटकम बेस्ड करिकुलम हुनुपर्छ भन्ने एउटा ठुलै अभियान चलेको छ। वासिङटन एकर्डले पनि त्यसलाई मागेको छ। नेपाल इन्जिनियरिङ काउन्सिलले पनि कमसेकम इन्जिनियरिङमा आउटकम बेस्ड करिकुलम हुनु पर्यो है भन्ने खालको उसले जोडै गरिरहेछ। सिभिलकै उदाहरण दिन्छु। सपोज म चाहिँ ब्रिज इन्जिनियर भएँ, ब्रिजमा मैले ब्याचलर गरेँ, मलाई ब्रिजको टाइप पनि थाहा छ, ब्रिजको हिस्ट्री पनि थाहा छ, हरेक ब्रिजको टाइपको चाहिँ फाइदा बेफाइदा पनि थाहा छ। तर मलाई ब्रिज डिजाइन गर्न आउँदैन भने त्यो थाहा पाएर के गर्नु त? ज्ञान त छ, व्यवहारिक प्रयोग भएन। त्यो इन्टर्नसिप राख्यो भने के हुन्छ अब भने अब विद्यार्थीहरूले थर्ड इयरदेखि नै केही केही घन्टा पढ्ने, केही घन्टा काम गर्ने, अनावश्यक आफ्नो विषयवस्तुसँग असम्बन्धित भएका कोर्स हटाउनु पर्ने हुन्छ। त्यसबाट जुन टाइम स्पेस बच्छ नि त, त्यसमा उसलाई इन्टर्नसिपको लागि अपर्च्युनिटी दिनुपर्ने हुन्छ। हामीले अहिले थर्ड इयरदेखि नै विद्यार्थीहरूलाई 10 बजीसम्म तिमीहरू रेगुलर नै पढ, 10 बजेपछि तिमी इन्टर्नसिप के कलेजले खोजिदिने कि आफू खोज्न जाऊ भनेर उनीहरू अहिलेदेखि लगाइसकेको छ।
त्यसले गर्दा के हुन्छ, थर्ड इयरदेखि नै उसले पढ्न पनि पढिरहेको हुन्छ, काम पनि गरिरहेको हुन्छ। बाई the time ऊ फाइनल इयर पुगेर बजारमा आउने बेलासम्म उसले इन्डस्ट्रीलाई चाहिने सिप सिकिसकेको हुन्छ। त्यो हामीले युज गरेका छौँ। अमेरिकामा 120 घन्टा मात्रै पढाउने भन्छ, 120 क्रेडिट our पढेपछि ब्याचलर भयो भन्छ इन्जिनियरिङमा। हाम्रो यहाँ 130, 140 पढाउँछौँ। त्यसले गर्दा के हुन्छ भने विद्यार्थीले फुर्सदै पाउँदैन क्या, पढ्ने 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 जाँदैन, पढ्ने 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 जाँदैन। त्यसमा मात्रै भइदियो भने चाहिँ उसले चाहिँ सिप सिकाए हुँदैन। त्यसमा सुधार चाहिँ हुनैपर्छ। त्यो अप्सनल नै होइन कि त्यो बाध्यतै भइसकेको छ। त्यो नगएसम्म विद्यार्थीले चासो देखाउँदैन। आजकल त एउटा यसो क्लिक अफ the बटनमा तपाईँको मोबाइलबाट, कम्प्युटरबाट, ल्यापटपबाट एकैछिन हेर्न सकिन्छ नि त। अनलर्न भन्छ क्या। म एज ए टिचर मैले जे जे सिकेँ नि यो 30-35 वर्षमा, त्यो पनि जे जे सिकेँ त्यसलाई अनलर्न गर्नु पर्यो, अनि रिलर्न गर्नु पर्यो। अहिलेको समाज सुहाउँदो, अहिलेको इन्डस्ट्री सुहाउँदो खालले आफूले आफूलाई रिलर्न गर्नै पर्ने हुन्छ। मैले जसरी पढेँ, जसरी जाँच दिएर हुर्केँ त्यही नै हो भन्न थाल्यो भने चाहिँ फेल खान्छ।
इन्जिनियरिङ विधाका पनि खास गरी हामीसँग चाहिँ स्पेसिफिक विधाहरू चाहिँ कमै पनि देखिन्छन्, जस्तो एभिएसन इन्जिनियरिङ छैन, मेकानिकल इन्जिनियरिङ पनि हामीसँग छैन। नयाँ टेक्नोलोजीसँग भएका विषयवस्तुहरूलाई इन्जिनियरिङका विधाहरूलाई चाहिँ नेपालले कार्यान्वयनमा अथवा त्यो पाठ्यक्रमहरू चाहिँ किन ल्याउन नसकेको होला?
अब तपाईँको जुन प्रश्न छ यो मेकानिकलमा, एरोस्पेसमा को कुरा गर्दाखेरि डिमान्ड नभए पनि होला कि। जब नेपालमा इन्डस्ट्रीको बेस एकदम स्ट्रङ हुन्छ, जहाँ मुभिङ पार्ट धेरै हुन्छ, त्यहाँ मेकानिकल इन्जिनियर चाहिने हो। नेपालमा इन्डस्ट्रीको बेस त्यति स्ट्रङ भइसकेको छैन, त्यो कारणले पनि डिमान्ड कम भएको हुनुपर्छ। नभएको चाहिँ होइन। फेरि नेपालमा पुल्चोकले मेकानिकल इन्जिनियरिङ, पुल्चोक क्याम्पसमा मेकानिकल इन्जिनियरिङ सुरु भएको धेरै वर्ष भइसकेको छ। काठमाडौँ युनिभर्सिटीमा पनि मेकानिकल इन्जिनियरिङको अलग्गै विधा नै छ, नभए होइन। इक्विपमेन्ट धेरै चाहिने, ल्याबहरू ठुल्ठुलो चाहिने, इन्भेस्टमेन्ट एकदम म्यासिभ चाहिने, डिमान्ड चाहिँ खासै नदेखेको हुनाले भए हो। अर्को कुरा एरोस्पेस पनि त्यही नै हो। हाम्रो चाहिँ अलिकति के छ भने डिमान्ड अलिक देखियो भने बल्ल कोही सर्वे गरेर भन्दा पनि डिमान्ड देखियो भने चाहिँ प्रोग्राम अफर गर्ने चलन छ। अहिलेको डिमान्ड भनेको एआई हो, अहिलेको डिमान्ड भनेको कम्प्युटर, IT software. त्यही भएर म्यासिभली कसैले इन्जिनियरिङमा, कसैले अरूमा म्यानेजमेन्टतिर पनि अथवा साइन्सतिर पनि प्रोग्राम अफर गरिरहेछन्।
विद्यार्थीको त डिमान्ड पक्कै पनि होला, किनभने हामीसँग इन्डियाकै पनि तपाईँको बेङ्गलोर गएर पढ्ने धेरै इन्जिनियरहरू छन्। त्यस्ता कोर्सहरू नेपालमै ल्याएर हामीले राख्न सक्यौँ भने त ती विद्यार्थीहरूले त नेपालमै पढ्न पाउने भयो नि त।
त्यो त उनीहरूको स्ट्राटेजी पनि हो, हाम्रो कमजोरी पनि हो। अब यसपालि यो वर्ष के हुन्छ थाहा छैन मलाई। पहिला पहिला के हुन्थ्यो भने नेपालका इन्जिनियरिङ पढाउने युनिभर्सिटीहरूको इन्टेक अलिक ढिला हुन्थ्यो, सेप्टेम्बर अक्टोबरतिर पुग्थ्यो, रिजल्ट हुन्छ जुन जुलाईतिर 12को। अनि कस्तो एउटा सिक्वेन्स बनाए म देख्छु भने नेपालमा प्लस टूको रिजल्ट भएको भोलिपल्टै, पोहोर साल त भोलिपल्टै इन्डियाको 24वटा युनिभर्सिटीको कन्सोर्टियमै बनाएर ठाउँ ठाउँमा चाहिँ उनीहरूले स्पट एडमिसन गरेका थिए। उनीहरू पहिले तयार थिए, रिजल्ट भएको भोलिपल्टै उनीहरूले एनाउन्स गरेर कार्यक्रम गरे। अनि त्यसरी 24-25वटा युनिभर्सिटी कन्सोर्टियम बनाएर नेपालमा आएर काठमाडौँमा, काठमाडौँ बाहिर ठाउँ ठाउँमा आएर यसरी विद्यार्थी बटुल्छन् भने विद्यार्थीलाई त स्वाभाविकै हो, विद्यार्थी कुरेर बस्दैनन् कि। अनि उनीहरूको त्यो लट सकिसकेपछि अनि फेरि मैले के देखेँ भने क्यानाडाका, अस्ट्रेलियाका, अमेरिकाका कैयौँ कलेजहरूको पनि कन्सोर्टियम बनाएर यहाँ आएका देखेँ। अब उनीहरूको 5 स्टारतिरै गर्छन् उनीहरूले, कुनैलाई इन्ट्रान्स लिएर, कुनैलाई स्पट एडमिसन गरेर त्यो अनुसार स्कलरसिप दिनुपर्नेहरूलाई अलिक जाँच लिएर फुल फी पेइङहरूलाई स्पट एडमिसन गरेर अर्को लट लगेको मैले देखाएको छु। त्यो लगिसकेपछि अनि बचे खुचेका विद्यार्थी मात्रै यहाँ पढ्ने भइसकेपछि अभियसली इन्डियामा गए त उनीहरू टाइममा आए, त्यो टाइममा आएर लगेपछि त लग्यो त होइन, त्यो चाहिँ समस्या भइरहेछ। यो कुरा फेरि थाहा नपाए पनि होइन, अब सुधार भएको छैन।
विषयमा नेपाली विद्यार्थीलाई बाहिर जाऊ भन्ने हिसाबले इन्भाइरोमेन्ट बनाउने कसको काम हो त यो?
हजुर, अब इन्टेन्सनल्ली त भन्दिनँ म, तर हाम्रो यो लेथार्जिक के सुधार गर्न नचाहने, पहिला जे छ त्यही नै गरौँ भन्ने खालको यो दसैँ तिहारपछि बल्ल क्लास सुरु गर्ने, त्यसले गर्दा पनि अनि सेमेस्टर सुरु हुँदै नै दसैँ तिहार भइसकेपछि त त्योभन्दा अगाडि त विद्यार्थी गयो त नि। जुन बेलामा प्लस टू 12 क्लासको रिजल्ट हुन्छ त्यो बेलामा बजारमा मान्छेहरू के पढौँ के पढौँ के पढौँ भइरहेको बेलामा त्यो बेलामा चाहिँ उनीहरू आएर विद्यार्थी लाने अनि हामी चाहिँ हेरेर बस्ने। अझ के भन्छ भने अब यो उनीहरूको युनिभर्सिटीले अब सेन्ट्रल इक्जाम भनिदिन्छ, सेन्ट्रल इन्ट्रान्स भनिदिन्छ, उनीहरूको आफ्नो एउटा सेड्युल हुन्छ, त्यो सेड्युल पछाडि परिदिन्छ। त्यो कुरामा हामी फ्लेक्सिबल हुनु पर्यो। 12को रिजल्ट हुने अनुमान गरेर त्यसको लगत्तै त्यसको 2-4 दिनमा 1-2 हप्ताभित्रै ठ्याक्कै इन्ट्रान्स हालिदियो भने दिनेहरू यहाँ दिन्छ। अनि जब ढुक्क हुन्छ नि, ल मेरो नाम निक्ल्यो भनेपछि अन्त हेर्दैन नि त। अब इन्ट्रान्स आएकै छैन, उनीहरूले आएर भर्ना गरेर लगिदिन्छन्। अब नयाँ नयाँ भैँसी आउँदैछन्, नयाँ नयाँ रजिस्ट्रार रेक्टर आउँदैछन्, उहाँहरूले सोच्नु होला।
अब यो दक्ष जनशक्ति उत्पादन गर्ने सवालमा चाहिँ हामीले हाम्रा पाठ्यक्रम, हाम्रा युनिभर्सिटी कलेजहरूले चाहिँ के के सुधार गर्नु पर्ला?
सुधार गर्नुपर्नेमा मैले त्यो कुरै कुरा भनिसकेका छौँ। एउटा मेन सुधार गर्नुपर्ने भनेको करिकुलममा हो। हामीले धेरै पढाएर काम छैन, विद्यार्थी ध्यान दिँदैन। दोस्रो कुरा, त्यो करिकुलम बनाएर मात्रै हुँदैन, करिकुलमलाई डेलिभरी कसरी गर्ने, त्यो जस जस तस गरेर कोर्स सकाएर हुँदैन, डेलिभरी कसरी गर्ने, उनीहरूलाई त्यो करिकुलमको सँगसँगै कहाँ हरेक चिजलाई मैले पढाएको चिज कहाँ प्रयोग हुन्छ भन्नेतिर त्यो खालको ट्रेनिङ हुनैपर्छ। टिचरहरूलाई पेडागोजिकल ट्रेनिङ दिनै पर्ने हुन्छ। अर्को मैले देखेको के त भन्दाखेरि बोर्ड इक्जाम र करिकुलममा लेखेको उद्देश्य कुनै पनि सामञ्जस्यता देख्दिनँ म लगभग सबै युनिभर्सिटीमा। के अब्जेक्टिभ एउटा एउटा हुन्छ, जाँच अर्को सोध्छ, अनि विद्यार्थी अलमल पर्छन्। लेखा एउटा छ, अब विद्यार्थीको मूल्याङ्कन अर्कैले हुने भएपछि विद्यार्थी फेल त हुन्छ। अनि जहिले पनि 30% विद्यार्थी फेल भयो, 40% विद्यार्थी फेल भयो हुन्छ। त्यो हुने कारण त्यो हो। त्यसमा एकदमै सुधार नगरिकन नहुने के हो भने फाइनलमा सोध्ने क्वेसन र त्यो करिकुलममा लेखेको अब्जेक्टिभ, हामी त्यसलाई लर्निङ अब्जेक्टिभ भन्छ, सामञ्जस्य हुनैपर्छ। एउटा यसमा थप्नुपर्ने भनेको प्र्याक्टिकल अलिकति बढाउनु पर्ने छ। अर्कोपट्टिबाट के भयो भने विद्यार्थीलाई अर्निङ वाइल लर्निङ भन्ने कन्सेप्ट दिनैपर्छ अब है। सधैँ अब बाउआमाले पैसा दिने मास्टरले पढ्ने भन्ने कुरा त्यो चल्दैन। अब विद्यार्थी धेरै चलाक भइसकेका छन्, उनीहरूले संसारमा कहाँ कहाँ के के हुन्छ भन्ने कुरा सबै कुरा आजकल इन्टरनेटले देखाउँछन्। त्यो कारणले पनि उनीहरूलाई युनिभर्सिटीहरूले नेपालमै पनि, नेपाल सके नेपालभित्रै, नसके छिमेकी देशबाट भए पनि इन्डस्ट्रीसँग लिङ्क गराउनै पर्छ र उनीहरूले कमसेकम थर्ड इयरदेखि पार्ट टाइम मात्रै भए पनि उनीहरू केही न केही इन्डस्ट्रीमा लिङ्क हुन सक्यो भने उनीहरूले अब के हुन्छ भने आफूले पढेको चिज कहाँ काम भयो भने थाहा भएपछि इन्ट्रेस्ट पनि हुन्छन्, अनि क्लास बङ्क गर्ने भने पनि समस्या धेरै घट्छ। र आफूले पढेको चिज पढ्दै पढ्दै अर्निङ वाइल लर्निङ गर्न सक्यो भने फाइनल इयरको सम्ममा उसले एकदमै काम गर्ने उसको दक्षता भइसकेको हुन्छ। तेस्रो पक्ष के त भन्दाखेरि रिसर्चमा हाम्रो धेरै नै कमजोर छौँ, धेरै हाम्रो देशै कमजोर छ। यो महावीर पुन कतिपल्ट उभिसक्नु भएको छ, अहिले मान्यज्यू भइसक्नु भएको छ, राम्रो पनि छ, अहिले राम्रो सङ्केत पनि देखिएको छ। एउटा नयाँ मन्त्रालय नै खोलेको छ क्यारे, साइन्स टेक्नोलोजी एन्ड इनोभेसन के भन्नु खोलिएको छ। यदि त्यसले युनिभर्सिटीमा हुने रिसर्च र त्यसको व्यवहारिक प्रयोग त्यसको लिङ्क गर्दै कल फर प्रपोजल गर्न थाल्यो, त्यसको एउटा स्ट्यान्डर्ड फर्मेट होला कसरी कसरी इभ्यालुएसन गर्ने भनेर, त्यसरी ब्याचलर लेभलका विद्यार्थीलाई यो यो लेभलसम्मकोमा फन्डिङ गर्ने, मास्टर्स लेभलका विद्यार्थी यो यो लेभलसम्म फन्डिङ गर्ने भन्ने भइदियो भने र त्यो विद्यार्थीले निकालेको अथवा युनिभर्सिटीले निकालेको ज्ञान सिपलाई प्याटेन्टिङ गर्ने सजिलो भइदियो भने त्यसपछि अर्को फड्को मार्छ क्या नेपालको रिसर्चले पनि। युनिभर्सिटी प्रोफेसरहरूलाई रेपुटेड जर्नलमा पेपर निकाल्नै पर्ने बाध्यता चाहिँ गर्नुपर्छ। त्यो भएन भने के हुन्छ भन्छ नि, मैले 20 वर्ष अगाडि पनि त्यही पढाएँ, 10 वर्ष अगाडि त्यही पढाएँ, अहिले पनि त्यही पढाउँछु भन्छ कि। अब यदि रिसर्च पेपर निकाल्नुपर्ने बाध्यता भयो भने के हुन्छ, म पनि बाध्य हुन्छु नि त। रिसर्च पेपर त्यतिकै निक्लिँदैन, आफूले आफूलाई अपडेट गर्नुपर्ने हुन्छ। अपडेट गर्ने क्रममा नयाँ ज्ञान सिकिन्छ, त्यही ज्ञान विद्यार्थीमा जान्छ हो, त्यही स्किल विद्यार्थीमा जान्छ हो। भनेपछि त्यस्तो एउटा कुनै न कुनै प्रोभिजन, अब हामी एकैपटक अमेरिकन स्ट्यान्डर्ड यो युरोपियन स्ट्यान्डर्ड जान नसकौँला, तर सुरु चाहिँ गर्नुपर्ने हुन्छ। एआईबाट पनि कपी गर्न पाएन, प्लेजरिजम पनि गर्न पाएन, अर्काले लेखेकोलाई कपी गर्न पाएन, त्यो समय टेस्टिङ गर्ने गरिकन रेपुटेड पियर रिभ्युड इन्टरनेसनल जर्नलमा सके वर्षको दुई तिनवटा, नभए कमसेकम वर्षको एउटा आर्टिकल निकाल्नै पर्छ। त्यो भएन भने तिम्रो चाहिँ ग्रेड रोक्का हुन्छ अथवा तिम्रो चाहिँ प्रमोसन हुँदैन भन्ने त्यस्तो खालको प्रोभिजन भइदियो भने हामी सबैजना, म समेत सबैजना हामी बाध्य हुन्छौँ र हामी आफूले आफूलाई अपडेट गर्न हामी पर्ने हुन्छ। त्यसबाट आएको ज्ञान सिप जाने त विद्यार्थीमै हो नि त फेरि। र त्यो पेपर निकाल्ने क्रममा नयाँ नयाँ टेक्नोलोजी आविष्कार भएपछि त्यसलाई हामीले प्याटेन्टिङ पनि गर्ने प्रावधान हुनुपर्छ। त्यो प्याटेन्टिङ गर्ने बेलामा त्यो प्याटेन्टबाट आएको आम्दानीमा केही पर्सेन्ट युनिभर्सिटीलाई जाला, केही पर्सेन्ट त्यो आविष्कार गर्ने प्रोफेसरलाई विद्यार्थीलाई भइदियो भने त झन् विद्या जोस हुन्छ नि त। तिन चारवटा प्रोभिजन राख्न सक्यौँ भने नेपालको शिक्षाको गुणस्तरमा पनि धेरै नै फड्को लिन्छ।
ब्याचलर लेभलमा मैले त्यति धेरै फरक चाहिँ देखिनँ आजकलको जमानामा एआईले अरू अरू इन्टरनेटले गरेर। तर मास्टर्सको लेभलमा अझै पनि मैले के देख्छु भने अब हम त यही एभरेष्ट इन्जिनियरिङ कलेजमा पनि मास्टर्स प्रोग्राम त छ, त्यति हुँदा पनि मैले भन्नुपर्ने हुन्छ भने मास्टर्स लेभलमा अहिले अस्ट्रेलियाको राम्रो चाहिँ अमेरिकाको राम्रो चाहिँ भनौँ न युरोपियन कन्ट्रीको युनिभर्सिटी कम्पेयर गर्ने हो भने हामी धेरै तल चाहिँ छौँ, धेरै पछाडि छौँ। कारण के त भन्दाखेरि उनीहरूले राम्रा राम्रा विद्यार्थीलाई स्कलरसिप दिन्छ, अनि त्यो विद्यार्थी बिहान 7 बजे युनिभर्सिटी आउँछन्, बेलुकाको 10, 11, 12 बस्छ। उसलाई आफू आफ्नो दाल भात खानलाई, आफ्नो सामान्य परिवार पाल्नलाई पुग्ने गरी पैसा दिया हुन्छ, दायाँ बायाँ केही हेर्नु पर्दैन, उसको कामै रिसर्च गर्ने, पढ्ने, नयाँ कुरा आविष्कार गर्ने हुन्छ। हामी कहाँ के हुन्छ त, ब्याचलर पढाइ हुन्छ, ब्याचलर सकेर काम गरिरहेको हुन्छ, अनि कसैको बिहा भइसकेका हुन्छन्, अनि बिहान उठ नुहाइ धुवाइ गर, नित्य कर्म गर, अनि भात खाऊ, अफिस दौडे, अनि 9 बजेदेखि 5 बजीसम्म हाकिमले डल्छन्, अब दिनभरि काम गर, अनि मोटरसाइकल कुदाएर आएर 5:30 आएर क्लास लिन आऊ, मास्टर्सको क्लास साँझ, अनि साँझ 9 बजीसम्म क्लास ल्याऊ, अनि ऊ घर जाऊ। कहिले रिसर्च गर्छ, कहिले शोध गर्छ, कहिले पेपर निकाल्छ? त्यो समस्यालाई एड्रेस गर्नै पर्छ। राम्रो राम्रो विद्यार्थी टिकाउने हो भने त्यो गरेन भने क्वालिटी पनि बढ्दैन। अनि हुन्छ के त भन्दाखेरि मास्टर्सको डिग्री पायो भने चान्स सजिलो हुन्छ प्रमोसन हुनलाई भनेर आउँछन् कि पढ्न सिक्नलाई होइन, कुनै रिसर्च गर्नलाई होइन। सरकारले पोलिसी बनाइदिएछ होइन, त्यसमा सुधार चाहिँ गर्नुपर्छ। र निजी क्षेत्रलाई पनि सरकारले चाहिँ एउटा हस्टेमा हाइस्टे गर्ने हो भने नेपालको शिक्षाको गुणस्तर सुधार गर्न गाह्रो छैन। हामीले विदेशबाट पनि विद्यार्थी ल्याउन सक्छौँ।
विद्यार्थीहरू विदेश पलायन भइरहेछन्, ब्रेन ड्रेनको हामीसँग धेरै ठुलो एउटा खाडल छ अहिले पनि। जसरी कक्षा 12 पास गरेको एक प्रकारको जति उत्तीर्ण सङ्ख्या हुन्छ त्यसको 50% विद्यार्थी पनि नेपालमा बसेको देखिँदैन। यसले चाहिँ हाम्रो इन्जिनियरिङ सेक्टरमा, खास गरी इन्जिनियरिङ एजुकेसनमा कतिको प्रभाव पारेको छ?
प्रभाव त पर्छ नै, सरले भनिहाल्नुभयो होइन त। अब एउटा सामाजिक साइको पनि डेभलप भएको छ क्या, कस्तो भाष्य डेभलप भएको छ भने यो देशमा केही पनि छैन, यो देशमा बसेर मेरो जिन्दगी मेरो भविष्य छैन भन्ने एउटा भाष्य बनेको छ। विदेशमा गयो भने त रुखमा पैसा तिर्नु पाउँछ भने जस्तो चाहिँ त्यो खालको कन्सेप्ट पनि छ। अहिलेका युथहरू जो who are very active in internet, उनीहरूलाई कुन देशमा के भइरहेछ सबै कुरा थाहा छ, अपर्च्युनिटी के सबै थाहा छ। उनीहरूलाई हामीले गफ दिएर उनीहरूले सुन्नेवाला पनि छैन, भाषण दिएर भाषण सुन्नेवाला पनि छैन। भनेपछि उनीहरूले जे खालको एक्सपेक्टेसन गरेर आएको छ नि त्यसको एक्सपेक्टेसन केही न केही त मिट हुनु पऱ्यो नि त। केही न केही पनि मिट भएन भने त यहाँ बसेर काम छैन भन्ने चाहिँ त्यो भाष्य चाहिँ बनेको छ। त्यो भाष्यलाई हामीले चिर्नु नै छ। त्यो भाष्य वास्तवमा सही पनि होइन। तपाईँले सुन्नुभयो होला नि त, मान्छेहरू कति कति करोड खर्च गरेर अमेरिका जान्छन् भनेर त्यो इलिगल बाटोबाट समातिन्छन्, फेरि फर्काइदिन्छन्, कति मर्छन्। त्यो रिस्क किन लियो त? त्यो भाष्य नै बनाएको छ कि यहाँ केही पनि छैन भनेर। अब त्यो करोड खर्च गर्ने मान्छेले नेपालमा किन इन्डस्ट्री बनाउँदैन त करोड खर्च गरेर भन्ने फेरि अर्को त्यो भाष्य के छ भने नेपालमा इन्डस्ट्री खोल्नु भनेको मूर्खता हो, यहाँ मजदुर हडताल हुन्छन्, सरकारले पनि करबाट पेल्छन्, सरकारी कर्मचारीले घुस खान्छन्, यहाँ त्यहाँ बसेर मेरो त्यो पैसा मेरो 1-2 करोडको यहाँ उद्योगमा लगानी गर्नु भनेको मूर्खता मात्रै हो भन्ने त्यो खालको वातावरण बनेको छ कि अलिकति पनि मान्छेले आश देख्यो, देशमा आशा देख्यो भने यो चाहिँ सुधार अवश्य पनि हुन्छ। प्राइभेट कलेजले यदि हामीले अलिकति आकर्षक गरेर इन्डियाबाट, श्रीलङ्काबाट, कमसेकम बङ्गलादेशबाट विद्यार्थी ल्याउन सक्छौँ भने अनि देख्छन् त, ए यहाँ त इन्डियनहरू पढेर आउँदो रहेछ त, बङ्गलादेशी पढ्न आउँदो रहेछ, श्रीलङ्कन पढ्न आउँदो रहेछ त, त्यो भएपछि हामी किन जाने भन्ने त्यो भावना आउँछ नि त। त्यो गर्न सकिरहेको छैनौँ क्या हामीले। त्यो गर्न किन सकिरहेको छैनौँ भने पहिला पहिला के हुन्थ्यो भने एकाडेमिक क्यालेन्डर फिक्स नहुने, वैशाखमा हुने भने जाँच श्रावणमा हुने, अनि रिजल्ट हुने अर्को 6 महिना 8 महिना लाग्ने, त्यो खालको वातावरण थियो। त्यसमा पनि म सुधार देख्छु। फेरि पोखरा युनिभर्सिटीले एकैपटक 4 वर्षको निकालिरहेछ, एकैपटक 4 वर्षको। अमेरिकामा मैले ब्याचलर गर्दाखेरि देखाएको हुँ, सन् 2030 सम्मको चाहिँ एकाडेमिक निकालिसकेको छ। हो, त्यो एकाडेमिक क्यालेन्डर यदि पोखरा युनिभर्सिटी साँच्चैकै फलो गर्न सक्छ भने उसले जुन बेलामा जुन जुन कार्यक्रम हुन्छ, जुन बेलामा जुन जाँच हुन्छ, कन्भोकेसन हुन्छ भन्ने कुरा यदि कमसेकम यो 4 वर्षलाई उसले साँच्चीकै इस्टाब्लिस गर्न सक्यो भने त आशा त बढ्छ नि त, ए यहाँ पनि सकिने रहेछ नि त, यहाँ पनि 4 वर्षको 4 वर्षमा सकिने रहेछ नि त भन्ने त्यो आश भयो भने त नेपालमा बस्छन्।
सर, अब अलिकति कलेजतिरको कुरा पनि गरौँ। अब यहाँको विद्यार्थीहरूको करियर डेभलपमेन्टको लागि चाहिँ अब पाठ्यक्रम त छँदैछ, त्यो पाठ्यक्रमलाई प्लस पोइन्ट हुने गरेदेखि चाहिँ कस्ता कस्ता कार्यक्रमहरू कलेजले चलाइरहेछ?
पढ्ने पढाउने मात्रै होइन, उनीहरूलाई इन्डस्ट्रीको एक्सपोजर दिनै पर्छ, यो गफ दिएर पनि हुँदैन भनेर हामीले इन्डस्ट्रीमा कामै गरिरहेको व्यक्तिहरूलाई नै ल्याएर इन्डस्ट्रीमा के के काम हुन्छ, त्यो कामहरू गर्नको लागि के के सिप चाहिन्छ भन्ने कुरा हामी रेगुलर रूपमै अहिले टक प्रोग्रामहरू गरिरहेछौँ। त्यो कुनै सैद्धान्तिक टक प्रोग्राम होइन, व्यवहारिक मात्रै काम गर्छ। विद्यार्थीहरूलाई विभिन्न प्रोजेक्टमा लगाउने, Amazon Web Services, Student Builder Group, त्यस्तै गरेर हल्ट प्राइज गराउँछौँ। हल्ट प्राइजमा पनि के हुन्छ, विद्यार्थीले आफ्नो आफ्नो तरिकाले नयाँ नयाँ नवप्रवर्तनका कुराहरू, इनोभेसनका कुराहरू, इन्टरप्रेनरसिपका कुराहरू ल्याउँछन्, डेमोन्स्ट्रेसन गर्छन्, अनि त्यो अरू विद्यार्थीले पनि त्यो हेर्छन्, त्यो कम्पिटिसन हुन्छ, त्यो कम्पिटिसनबाट प्राइज पाउँछन्। त्यसले गर्दाखेरि पनि ए यो पढ्ने मात्रै होइन रहेछ, यसको व्यवहारिक प्रयोग भन्ने कुरा थाहा हुन्छ। यस्ता थुप्रै हाम्रो कम्पिटिसनहरू गराइरहेछौँ। त्यस्तै गरेर अब हामीले गरेको भनेको इन्डस्ट्री भिजिट हो। हामीले अहिले एभरेष्ट इन्जिनियरिङ कलेजले गरेर के भने थुप्रै इन्डस्ट्रीसँग एमओयु गरेर त्यहाँको कम्पनी र हाम्रो विद्यार्थी बिचमा लिङ्क गराइरहेछौँ। थर्ड इयरदेखि नै उसलाई इन्टर्नसिपको प्रावधान मिलाउने, त्यसले गर्दाखेरि व्यवहारिक प्रयोग कहाँ हुन्छ र फाइनल इयर सकुन्जेलमा उसले चाहिँ इन्डस्ट्रीलाई तयार हुन्छ। त्यो गरेर यदि ती विद्यार्थीहरूले आफूले गरेको माइनर प्रोजेक्ट भन्छ, मेजर प्रोजेक्ट भन्छ, त्यसको आधारमा कुनै पनि आर्टिकल लेख्छ, पेपर लेख्छ, त्यो पेपरलाई कुनै पनि सेमिनारमा प्रेजेन्टेसन गर्छ भने उसको रजिस्ट्रेसन फी सबै कुरा हामी कलेजले बेहोरिरहेका छौँ। त्यति मात्रै होइन, यो कलेजबाट पास गरेको 2-3 वर्षपछि गरे पनि उसको नामसँग अब कलेजको नाम जोडिने बित्तिकै हामीले उसलाई आर्थिक सहयोग गर्छौँ। नेपालभित्र गर्ने भए पनि सहयोग गर्छौँ, नेपाल बाहिर गर्ने पनि सहयोग गर्छौँ, ताकि उसको चाहिँ त्यो रिसर्च खालको आर्टिकल लेख्ने खालको इनोभेसन नजाओस् भनेर। त्यति मात्रै होइन, हामीले हरेक वर्ष अहिले इन्टर्नल रिसर्च ग्रान्ट्स भन्छ हामी, कलेजभित्रको शिक्षकहरू, कलेजभित्रको विद्यार्थीहरूले, अहिलेको रेगुलर विद्यार्थीहरूले प्रपोजल हाल्न पाउँछ, इन्डिपेन्डेन्ट इभ्यालुएसन गराउँछौँ। त्यो इभ्यालुएसनबाट छानिएका प्रोजेक्टहरूले हामी कलेजले नै पैसा दिएर त्यो रिसर्च पनि गराइरहेछौँ। स्टुडेन्ट क्लब पनि एकदम एक्टिभ गराएछौँ हामीले। रोबोटिक्स क्लब, हामीले यो सिभिल क्लब पनि नाउँ अहिले फेरिएको छ। यसरी विभिन्न खालको क्लब एक्टिभिटी पनि गराइरहेछौँ। हरेक वर्ष हामीले यो आरोहण भनेर प्रोजेक्ट डेमो पनि काम पनि गराउँछौँ। यस्तो थुप्रै खालको प्रोजेक्टहरू गराएर सैद्धान्तिक मात्रै होइन, व्यवहारिक ज्ञान पनि दिने हामी कोसिस चाहिँ हाम्रो जारी नै छ। नयाँ नयाँ प्रविधिमा हामी पनि एडप्ट हुनुपर्छ भनेर सबै क्लासहरूमा हामीले स्मार्ट स्क्रिन हालेका, स्मार्ट बोर्ड हालेका छौँ सबै क्लासहरूमा। त्यस्तै गरेर अर्को के गरेका छौँ त भन्दाखेरि विद्यार्थीहरूले प्रयोग गर्ने सामान पनि स्ट्यान्डर्डको होस् भन्नुको हिसाबले हामीले नेपाल स्ट्यान्डर्ड नै भएको सिभिल ल्याबमा जति पनि मेटेरियल टेस्टिङ ल्याबहरू अरू सबै सामान छ नि त हाम्रो, सबै सामानमा हाम्रो नेपाल सरकारले नै आएर चेक गरेर नेपाल स्ट्यान्डर्ड भनेर छापै लगाइदिएर चिठी दिएको छ, सर्टिफिकेट दिएको छ। विद्यार्थीले ल्याबमा जुन जुन सामान प्रयोग गर्छन् त्यो त्यत्तिकै देखाउने खालको नहोस्, साँच्चीकै नेपाल स्ट्यान्डर्डकै होस् भन्ने हिसाबले पनि त्यो काममा पनि हामी लागिरहेछौँ। यस्ता थुप्रै कामहरू हामी गर्छौँ।
इन्जिनियर पढ्ने सोच पनि धेरैले बनाएका होलान्, त्यस्ता विद्यार्थीहरूलाई चाहिँ तपाईँ एउटा कलेज छनौट गर्ने सन्दर्भमा, विषय छनौट गर्ने सन्दर्भमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
विषय छनौट गर्ने कुरामा मैले एउटै कुरा भन्छु कि they have to be genuinely interested. आफूलाई म इन्जिनियर हुन्छु भन्ने एउटा भित्रदेखि आउनु पर्यो। बुवा आमाको सपना पुरा गर्नु त राम्रै हो छोराछोरीले, तर आफ्नो इच्छा नभई नभई इन्जिनियरिङ विधामा नआउनु होला भन्छु म। किनभने त्यो इन्जिनियरिङ भनेको हल्का फुल्का विषय होइन, त्यहाँ थुप्रै नै पढ्नुपर्ने, थुप्रै जान्नुपर्ने, सिक्नुपर्ने हुन्छ। इन्जिनियरिङमा इन्ट्रेस्टेड छन् भने उनीहरूलाई यो कलेजमा पनि स्वागत गर्न हामी पनि रेडी छौँ। कुन विधामा जाने त, सिभिलमा जाने कि कम्प्युटरमा जाने कि आइटीमा जाने कि सफ्टवेयरमा जाने कि अरू विषयमा जाने कि भन्ने कुरामा पनि again it depends mostly on the interest of the students. देशको लागि के गर्न सक्छु भन्ने भइदियो भने सिभिलतिर अझै राम्रो हो। न्यू वेब चाहिँ अहिले एआईमा छ, न्यू वेब कम्प्युटर साइन्समा छ, कम्प्युटर इन्जिनियरिङमा छ। अहिलेको जुन यो वेब डेभलपमेन्ट, अहिले एप डेभलपमेन्ट, अहिले अफिस अटोमेसन, अहिले मोनिटरिङ अटोमेसन, लगभग मान्छे नै नहुने खालको ठुल्ठुलो कारखाना बनाउने छ सबै अटोमेसन गरेर। त्यस्तै गरेर साइबर सेक्युरिटी, त्यस्तोमा अलिकति बढी चासो छ भने त्यस्तोलाई अब कम्प्युटर IT सेक्टरतिर जाऊ भनेर भन्छु। होइन, नेपालमा थुप्रै गाउँपालिकाहरू अझै पनि छन्, गाउँको विकास नभएसम्म देश विकास हुँदैन। म गाउँलाई चाहिने खालको प्रविधि सिक्छु नि त, मलाई गाउँलेहरूको जनजीवनमा सुधार गर्नु छ, गाउँको सेवा गर्न चाहन्छु भन्ने खालको इन्ट्रेस्ट छ भने सिभिल एन्ड रुरल पनि एकदमै राम्रो विषय हो। आफ्नो इच्छामा भर पर्ने कुरा हो।
मैले नेपालमा पनि ब्याचलर गरेको छु, अमेरिकामा गरेको छु। म आफ्नो अनुभवबाट के भन्छु भने कमसेकम ब्याचलर लेभलसम्मको लागि नेपाल र विदेशको स्तरमा त्यति धेरै फरक छैन। मास्टर्समा त अझै पनि छ, ब्याचलरमा त्यति फरक छैन। त्यही भएर ब्याचलर लेभल कमसेकम ब्याचलर लेभलको लागि चाहिँ म विदेश जाऊ भनेर सल्लाह चाहिँ म दिन सक्दिनँ। मेरो आफ्नो अनुभवले भनेको कुरा हो त्यो। तपाईँ अस्ट्रेलिया जानुभयो, जापान जानुभयो ब्याचलरलाई भने तपाईँको स्कलरसिप पायो भने त ठिकै होला, होइन भने एकदमै महँगो छ। तपाईँको परिवारले धान्न एकदमै गाह्रो छ, जग्गा सग्गा बेच्नुपर्ने, घर बेच्नुपर्ने हुन्छ। त्यो नगरौँ नै भन्छु म।
हस्, समय दिनुभयो, धन्यवाद।
Thank you, मलाई पनि यो मौका दिनुभयो, धन्यवाद।